नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, श्रावण महिनामा भुलेर पनि विवाहित महिलाले यी 5 चिजहरू कसैलाई नदिनुहोला। वास्तवमा श्रावण महिनामा हामीले भुलेर पनि विवाहित महिलाले अरूलाई दिन नहुने 5 चिजहरू के के हुन् आज हामी चर्चा गर्छौँ। यदि यो चिजहरू अरूलाई दिइयो भने हाम्रो सौभाग्य गुम्छ, हामीभित्र रहेको क्षमता, हामीभित्र रहेको तपाईँको एउटा भगवानको कृपाहरू गुम्न सक्छ। त्यसकारण भुलेर झुकेर पनि तपाईँ विवाहित महिला हुनुहुन्छ भने श्रावण महिनामा यी 5 चिजहरू कसैलाई पनि नदिनुहोला। यी महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जोड्नेछौँ। आदरणीय दर्शकहरू, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। अब भने म यहाँहरूको माझमा ढिला नगरिकन विवाहित महिलाले भुलेर पनि श्रावण महिनामा यी 5 चिजहरू कसैलाई नदिनुहोला, दिन नहुने 5वटा चिजहरूको बारेमा चर्चा गर्छु। सबभन्दा पहिलो कुरा रहेको छ, श्रावण महिनामा तपाईँले भुलेर पनि आफ्नो चिज अरूलाई नदिनुहोला। विवाहित महिलाले तपाईँले लगाएको मङ्गलसूत्र, मङ्गलसूत्र तपाईँले भुलेर झुकेर पनि अरूलाई नदिनु भनेर भनिएको छ। मङ्गलसूत्र तपाईँले आफूले लगाएको मङ्गलसूत्र, नामै सुन्दाखेरि मङ्गल, मङ्गलमय हुने भएको हुनाले हरेक कुराहरूलाई यसले शुभ बनाउने भएको हुनाले यसको नामै मङ्गलसूत्र रहेको छ। शुभै शुभको सूत्रलाई, राम्रै राम्रोको सूत्रलाई मङ्गलसूत्र भनिन्छ। त्यसकारण तपाईँले यो मङ्गलसूत्र, यो राम्रो चिज, राम्रो सूत्र अरूलाई दिनुभयो भने तपाईँमा रहेको सकारात्मक किसिमको ऊर्जा अरूसँग सर्छ र तपाईँको यसले गर्दा दाम्पत्य जीवनमा समस्या रहन्छ र त्यसै गरी पारिवारिक उतार चढाव रहन्छ, तपाईँको शरीरमा अनावश्यक एलर्जीहरू उत्पन्न रहन्छ, तपाईँभित्र भएको गुरुत्व आकर्षण जुन खालको एउटा शरीरको जुन शक्ति रहन्छ त्यो प्रवाह अर्को कहाँ तपाईँको जाने हुन्छ। त्यसकारण यो विवाहित महिलाले भुलेर पनि मङ्गलसूत्र श्रावण महिनामा अरूलाई नदिनुहोला। यो श्रावण महिना मात्र होइन, अघिपछि पनि तपाईँले चाहिँ यो मङ्गलसूत्र जस्ता चिजहरू अरूलाई दिनु राम्रो हुँदैन, यसले दाम्पत्य जीवनमा कलह ल्याइदिन्छ। त्यसै गरी अर्को दोस्रो कुरा रहेको छ, विवाहित तपाईँ महिला हुनुहुन्छ भने भुलेर झुकेर पनि श्रावण महिनामा अरू व्यक्तिलाई नदिनुहोला। त्यो चिज भनेको सिन्दुर हो। वास्तवमा सिन्दुर भन्ने चिज एउटाको पर्सनल रहन्छ। कतिपय महिला दिदीबहिनीहरूलाई मैले बुझ्छु, एउटा सिन्दुरको डिब्बा जुन आफ्नो हुन्छ, आफूले लगाउने गरेको सिन्दुरको डिब्बा अर्कोलाई दिएर त्यही सिन्दुर अर्को महिलाले लगाइरहनु भएको हुन्छ। त्यसकारण तपाईँको आफ्नो व्यक्तिगत सिन्दुर, व्यक्तिगत सिन्दुरको डिब्बा तपाईँले अरूलाई हात लगाइदिनु हुँदैन, आफूले प्रयोग गर्ने सिन्दुर अरूलाई दिनु हुँदैन। यसले तपाईँमा नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसकारण सिन्दुरको धेरै महत्त्व छ। वास्तवमा सिन्दुर भन्ने चिज यस्तो चिज हो जसले तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ, तपाईँ विवाहित महिलाहरूलाई तागत बढाउने काम गर्छ, शरीरमा इमोसन बढाउने काम गर्छ, तपाईँको टाउको दुख्ने समस्यालाई हल गर्छ। जुन महिलाले सिन्दुर लगाउँदैन त्यस्ता महिलाहरूलाई टाउको दुख्ने समस्या हुन्छ, दाम्पत्य जीवनमा कलह र विवाद रहन्छ। त्यसकारण सिन्दुर लगाउनुपर्छ, टीका लगाउनुपर्छ। निधार खाली राख्ने महिलाहरू दाम्पत्य जीवनमा झगडा बनाउँछन्। जसले तपाईँको सिन्दुर लगाउँदैनन् ती महिलाहरू बढी रिसा स्वभावको हुन्छन्, जिद्दी स्वभावको रहन्छन् भनिन्छ। यसले कन्ट्रोल गर्ने काम गर्छ। कुनै पनि टीका तपाईँले निधारमा लगाउनुहोस्, तपाईँलाई आफैलाई कन्ट्रोल गरिरहेको हुन्छ। त्यसकारण सिन्दुरले नारीलाई कन्ट्रोल गर्न काम गर्छ। त्यत्तिकै यो हाम्रो धर्मशास्त्रले सिन्दुर लगाइदिने काम गरिएको होइन। किन सिन्दुर, विवाहमा सिन्दुर किन लगाउनु पर्यो भने अब कन्ट्रोल गर्नको लागि, मनलाई कन्ट्रोल गर्नको लागि, मस्तिष्कलाई कन्ट्रोल गर्नको लागि, शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि, विवाहित दाम्पत्य जीवन राम्रो होस् भन्नको लागि सिन्दुरको प्रयोग गरिन्छ। त्यसकारण यो सिन्दुर भन्ने चिजहरू अरूलाई दिने कामहरू तपाईँले झुकेर भुलेर पनि नगर्नुहोला। पर्सनल चिज भनेको पर्सनल रहन्छ, तपाईँको व्यक्तिगत चिज भनेको व्यक्तिगत नै रहन्छ। त्यसै गरी अर्को दिन नहुने चिज भनेको तपाईँले लगाएको कुनै पनि सुनको, चाँदीको कुनै पनि औँठी होला, त्यो औँठी भन्ने चिज पनि दिनु हुँदैन। झन् आज विवाह गर्ने बेलाको औँठी त झन् अरूलाई लगाउन दिनै हुन्न। जुन खालको तपाईँको एउटा मन्त्रद्वारा, जुन खालको एउटा विधिद्वारा लगन जोराएर लगाएको औँठी, कुनै एउटा व्यक्तिले तपाईको नाममा दिएको औँठी, तपाईले आफूले लगाएको औँठी अरूलाई दिनुभयो भने तपाईभित्रको सकारात्मक ऊर्जा, तपाईको जुन खालको त्यो चाहिँ मन्त्रित गरेको एउटा चाहिँ तपाईको लागि लगन जुराएर लगाएको चिजहरूलाई दिनुभयो भने तपाईको सकारात्मक ऊर्जाहरू अरूसँग जाने हुन्छ। त्यसकारण विवाहित महिलाले भुलेर पनि यो चिज तपाईले दिनुहुन्न। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को तपाईले यो श्रावण महिनामा चुरा भन्ने चिज, आफूले लगाएको चुरा अन्य व्यक्तिलाई नदिनुहोला। तपाईले लगाइसक्नु भएको छ, लगाइसकेको चिज अरूलाई दिने काम राम्रो हुँदैन। कति महिला दिदीबहिनीहरूको मैले बुझ्छु, आहा कति राम्रो चुरा तपाईँले कहाँबाट किन्नुभयो, मलाई दुई चारवटा दिनु न, त्यसरी मागेर चुरा लगाउने, मागेर चुरा लगाउनु उसै गल्ती, झन् तपाईँको अरूले माग्दैमा चुरा दिने महागल्ती। त्यसकारण यो महागल्ती नगर्नुहोला, किनभने तपाईँको एउटा सौभाग्य हो, आफूले लगाएको सिँगारको सामान, आफूले लगाएको एउटा चाहिँ सौन्दर्यको सामान, आफूले लगाएको एउटा सकारात्मक ऊर्जा प्राप्त गर्ने चिज तपाईँले अरूलाई दिनुभयो भने तपाईभित्र भएको ऊर्जा अरू कहाँ जान्छ? यसले दाम्पत्य जीवनमा समस्या रहन्छ, वैवाहिक समस्या उतार चढाव रहन्छ। त्यसकारण तपाईँले यो चुरा भन्ने चिजहरू कसैलाई पनि दिनु हुँदैन। यो गल्ती नगर्नुहोला, यो भुलेर पनि गर्न नहुने गल्ती हो। त्यसै गरी श्रावण महिनामा अर्को गर्न नहुने गल्ती भनेको तपाईँले आफूले लगाएको साडी र लुगा है, यस्ता चिजहरू, तपाईँको आफ्नो भनेको चिजहरू, साडी लुगा यस्ता मागेर लगाउने चिज होइन, पर्सनल आफ्नो भनेको आफ्नो हुन्छ। त्यसकारण यस्ता चिजहरू तपाईँले चाहिँ नदिनुहोला। आफ्नो लुगा, आफूले लगाएको वस्त्र अरूलाई नदिनुहोला। अरू कसैले तिम्रो साडी त मलाई मन पर्यो, कतिको सुहाउँछ ल्याऊ म लगाउँछु भनेर लगायो, त्यो चाहिँ राम्रो हुँदैन। त्यसकारण अरूको चिज आफूले पनि नलगाउने हो, आफूले लगाएको चिज अरूलाई दिनु पनि राम्रो हुँदैन। कि त तपाईँले नलगाएरै नयाँमै तपाईँ अरूलाई दिनुहोस्, सिद्धिहाल्यो, नमाग्नुहोस्। त्यसकारण होइन भने तपाईँले लगाइसकेको चिजहरूलाई अरूलाई दिनु राम्रो हुँदैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने यो श्रावण महिनामा तपाईँले आफूले लगाएका कुनै पनि गरगहनाहरू पनि अरूलाई दिनु हुँदैन। यो शास्त्रगत कुरा हो। त्यसकारण यो गरगहना तपाईँले तिलहरी हुन सक्छ, तपाईँले लगाएका पाइजामा हुन सक्छन्, यस्ता चिजहरू तपाईँले दिनु हुँदैन। यी गल्तीहरू महागल्तीहरू नगर्नुहोला। यो तपाईँले भुलेर पनि यी कामहरू नगर्नुहोला। यसले तपाईँको पारिवारिक समस्याहरू ल्याउने हुन्छ। त्यसै गरी श्रावण महिनामा तपाईँले चाहिँ र अर्को गर्नु नहुने चिजहरू भनेका के हो भने गोप्य तरिकाले कसैलाई पनि तपाईँको धन दिने, घर परिवारलाई ढाँटिकन लुकाएर कसैलाई ब्याजमा पैसाहरू लगाइदिने, धन दिने, यस्तो कामहरू नगर्नुहोला। वास्तवमा भोलिको दिनमा तपाईँलाई त्यो मान्छेले पैसा ठग्ने प्रयास गर्यो भने फेरि घर परिवारमै भन्नुपर्ने हुन्छ। यस्ता चिजहरू, धन पैसाहरू तपाईँले यस्ता चिजहरू है कसैलाई पनि थाहा नदिइकन अरूलाई गोप्य तरिकाले दिने कामहरू गर्नु हुँदैन। यो चाहिँ तपाईँले नगर्नुहोला। यस्तै पछि केही न केही समस्या ल्याउँछ, घर परिवारमा दाम्पत्य जीवनमा भोलि कलहहरू ल्याउँछ, सम्बन्धहरू बिग्रिन सक्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण पैसा जस्तो कारोबार गर्दा लिखितम हुनुपर्छ, उसै त घरमा भनितम हुनु पर्यो, लिखितम भनितम भनेर मात्र तपाईँले दिनु पर्यो, अन्यथा समस्या रहन्छ। श्रीमान विदेश हुनुहुन्छ, थाहा छैन, तपाईँले आफ्नो तरिकाले कसैलाई पैसा सापटी दिनुभयो, पछि पैसा पाउनु भएन, तपाईँले कागज गर्नुभएको थिएन, दिएको प्रमाण छैन, पैसा मैले लगेकै होइन, सिद्धियो कुरा। यस्ता चिजहरू पनि नगर्नुहोला। र बेलुकाको समयमा श्रावण महिनामा तपाईँको घरमा विशेष गरेर साँझको समयमा कोही तपाईँको बरानी माग्न आयो, कोही तेल पैँचो माग्न आयो, नुन माग्न आयो, यस्ता चिजहरू पनि सन्ध्याकालीन समय जब सूर्य अस्त भइसकेपछि नदिनुहोला। तपाईँ आफ्नो घरमा रहेको सह जान्छ। यदि दिनु पर्यो भने तपाईँले आफूले प्रयोग गरेको भाँडो बाहेकको छुट्टै नुनहरू छ भने दिन सक्नुहुन्छ। जस्तै तपाईँले दुई तिनवटा नुनको पोका ल्याउनु भएको थियो भने अर्को एक्स्ट्रा नखोलेको नुन छ भने त्यो चाहिँ दिन मिल्छ, नखोलेको तेलको पोकाहरू छ भने दिन मिल्छ। तर तपाईँले आफूले प्रयोग गर्दै गरेको नुन, प्रयोग गर्दै गरेको तपाईँले चाहिँ तेल, यस्ता चिजहरू, प्रयोग गरिरहेको बरानी, यस्ता चिजहरू हामीले दिनुहुन्न। झाडो बरानी त हामीले जीवनमा कसैलाई उपहार पनि दिनुहुन्न। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी पक्कै पनि तपाईँलाई राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर अन्त्यसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
र क्यामेराबाट यो हाम्रो सम्पूर्ण कुराकानी खिचेर तपाईँको माझसम्म प्रसारण गर्ने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा अर्को भिडियो फेरि नयाँ विषयवस्तुमा लिएर आउने बाचा गर्दै आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, शुभ दिन, जय होस्।